धन्यवाद। आज विमोचन हुन लागेको चुडेल्नी कथा सङ्ग्रहका कथाकार ईरानराई सर र अग्रभागमा बस्नुभएका सम्पूर्ण श्रोतावृन्द, म एउटा कविता सुनाउने मौका पाएँ। आज यो खाली समय हो सायद। कविताको शीर्षक मेरो बा। झुन्डिएको छ काँटीमा एउटा पुरानो थोत्रो कोट, झुन्डिएको छ घाँटीमा, झुन्डिएको छ काँटीमा एउटा पुरानो थोत्रो कोट, टाँगिएका छन् भित्तामा भेटे जति आस्थाका भगवानहरू, वर्षौं वर्ष सखारै पूजा गरिँदा गरिँदै पनि जो कहिल्यै बोलेनन् र खुसी भएनन् बासँग। वर्षौंका पुराना किताब र पात्राहरू जो अब खोलिँदैनन् कहिल्यै। दाँतमा भुत्तिँदै गएको खुकुरी, खिएका कोदाली र फालीहरू, देशको स्वतन्त्रता झैँ चुडिन आँटेको हल्लुड, प्रजातन्त्र रूपी बजाउँदा बजाउँदै फाटेको डमरू, देशको अर्थतन्त्र जस्तो सुक्दा सुक्दै घोटिँदा घोटिँदै छिन्न आँटेको दानाको माला जस्तो छोपिएका अनुहारहरू, भगवानका धुनिल तस्बिरहरू, पवित्र गीता, महाभारत, रामायण, वर्षौंदेखि हजारौं मन्त्र जपिएको छिन्न आँटेको संघीयता जस्तै दानाको माला, जनैको डोराले बाँधिएको फ्रेम भाँचिएको लिपुलेख जस्तै सेतो चस्मा, काला भाटामा एक फेरो चुडिँदै गएका स्वतन्त्रताका जुइनाहरू, बाउको चिनो हेर्दै मूल खाँबोको काँटीमा झुन्डाइएको कालो कोटको खल्तीमा जब हात घुसारे, आधा मुठी पोखिएको सुर्ती, अस्पष्ट बाको सुगन्ध एकै पटक ठोकिए मेरो नाकमा। सुमसुम्याउँदै पहिरिए इष्टकुट, धमिलो प्रकाशमा ठ्याक्कै म बा देखिए। औँसीको रातमा पहिचान गुम्न लागेको जुनतारा देखिने जन्म घरमा जब म बास बसे, रातभरि आँखाबाट बगिरहे गुनगुन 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 आवाज र यादहरू। आमाले सोध्नुभयो, कोसँग बोल्दैछस् हँ? बा बोले झैँ सुन्छु त। धन्यवाद।
मिठो कविताको लागि धन्यवाद कविज्यू। अब ढिला नगरी हामी।